कुलिङ पिरियडको विपक्षमा उभियो नेकपा एमाले, दलको निर्णय मानेर प्रस्ताव गरेको सांसदहरूको भनाई। आगामी कार्तिकमा हुने उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्न राजसपाले मगायो दरखास्त। सेयर कारोबारी दिपेन्द्र अग्रवाल विरुद्ध 3 दिनको म्याद थप, पीडितले न सेयर पाए न 6.5 करोड, अग्रवाल समातिँदा 2 जना अझै फरार। एमाले केन्द्रीय बैठकमा पूर्व राष्ट्रपति भण्डारी बारे राजनैतिक निर्णय गर्नुपर्ने अधिकांशको धारणा। चाक्सीबारीमा कंग्रेसका 7 नेताको गुनासो, गठबन्धन सरकारले संविधान संशोधनको विषय अगाडि बढाएन। भूमि विधेयकका विषयमा कंग्रेस र एमाले बीच मिलेन कुरा। अनुगमन अधिकृत बस्नेतको खातामा कर्णाली विकास बैंकबाट 10 लाख ट्रान्सफर। मोरङमा नाबालिका बलात्कारका अभियुक्तलाई जन्मकैदको फैसला। शिक्षक आन्दोलनको कारण 12 कक्षाको नतिजामा ढिलाइ, साउन अन्तिममा सार्वजनिक गर्ने तयारी। एमालेको पार्टी सदस्य संख्या 6.5 लाख पुगेको महासचिव शङ्कर पोखरेलको भनाई। माओवादी नेता महेन्द्रबहादुर शाही भन्छन्, शेखर कोइराला प्रधानमन्त्री बन्ने सम्भावनालाई नकार्न सकिँदैन। अरूको भन्दा कंग्रेसकै आदर्श र सिद्धान्त राम्रो भएको कंग्रेस सभापति शेरबहादुर देउवाको दावी। कैलाली कारागारमा कैदी बन्दी मृत्यु प्रकरणमा आरोपित सही पूर्वपक्षका लागि थुनामा। 2 सातादेखि केरुङमा फँसेका 150 बढी नेपालीले गरे उद्धारको याचना। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नेताहरूकै कर्म र व्यवहारले कमजोर बनाइरहेको कंग्रेस उपसभापति गुरुङको भनाई। स्वास्थ्य मन्त्रालयमा प्रदीप पौडेलको 1 वर्ष सुरु भयो नागरिक आरोग्य कार्यक्रम। 7% बालबालिकाको 14 वर्षभित्रै हुन्छ विवाह, 5 वर्ष मुनिका 19% बालबालिका कुपोषित। कृषि मन्त्री अधिकारीको वर्ष दिन रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरेको घोषणा। अब कम मूल्यलाई मात्र आधार बनाएर ठेक्का नपाइने, कार्टेलिङ र भ्रष्टाचार झन बढ्न सक्ने व्यवसायीको तर्क। अवैधानिक मार्गबाट मलेसिया श्रमिक नपठाउन मेनपावर कम्पनीलाई दूतावासको चेतावनी। 28 असारमा अन्डाको भाव बढाएको संघले फेरि प्रति क्रेट 15 रुपियाँका दरले मूल्य बढायो। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपमा बङ्गलादेशसँग 4-0ले पराजित हुँदै नेपाल उपविजेतामा सीमित। पब्जी विश्वकप खेल्न साउदी अरेबिया जाँदै होरा स्पोर्ट्स उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य। नेप्सेमा दोहोरो अङ्कको वृद्धि, 16 अर्ब 32 करोडको कारोबार। बङ्गलादेशमा विमान दुर्घटना, 16 जनाको मृत्यु, 70 जना घाइते। भारतको विरोधका बावजुद चीनले बनाउन थाल्यो ब्रह्मपुत्रमा 70,000 मेगावाटको आयोजना। युक्रेनले गर्यो रुसको राजधानी मस्कोमा ड्रोन हमला। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रातको खानापछि रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने 6 उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 6 गते मङ्गलबार, इस्वी सम्वत जुलाई 22 2025। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। एमालेका 5 सांसदले कर्मचारीमा कुलिङ पिरियड नराख्ने ऐन बनाउने प्रस्ताव सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका 5 जना सांसदले कर्मचारीमा कुलिङ पिरियड नराख्ने गरी ऐन बनाउने प्रस्ताव गरेपछि निजामती विधेयकमाथिको बहस फेरि तातेको छ। सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको छ, जसमा सरकारी कर्मचारीका लागि अवकाशपछि 2 वर्ष कुलिङ पिरियड लागू हुने प्रावधान छ। यो भनेको अवकाश प्राप्त कर्मचारीले अवकाश पाएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक वा अन्य नियुक्ति नपाउने भनिएको हो। कुलिङ पिरियड नै निष्क्रिय हुने भाषा समेत विधिको प्रतिवेदनमा परेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिनका लागि संसदीय विशेष छानबिन समिति नै बनाएको छ। नेपाली कंग्रेसका सांसद जीवन परियारको नेतृत्वमा गठित समितिले छानबिन गरिरहेको छ। यही बेला राष्ट्रिय सभामा कुलिङ पिरियडको प्रावधान नै नराख्ने गरी सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका 5 जना सांसदले निजामती विधेयकमा संशोधन प्रस्ताव नै राखेका छन्। ती 5 जना हुन् गोपाल भट्टराई, इन्दिरा देवी गौतम, रुक्मिणी कोइराला, सुमित्रा विशी र सोनाम गेल्जेन शेर्पा। कर्मचारीमा कुलिङ पिरियड आवश्यक छैन भनेर संशोधन प्रस्ताव राख्ने 5 जना मध्ये एक सोनाम गेल्जेन शेर्पा आफूहरूले संसदीय दलको निर्णय मानेको बताउँछन्। उनको जवाब छ, संसदीय दलले निर्णय गरेपछि उनै सांसद शेर्पालाई सरकारी कर्मचारीमा कुलिङ पिरियड चाहिँदैन भनेर संशोधन प्रस्ताव राखेपछि के कस्ता प्रक्रिया पाइराख्नु भएको छ भनेर अनलाइन खबरले सोधेको प्रश्नमा सांसद भन्छन्, मिश्रित प्रक्रिया आइराखेको छ, कसैले ठिक गर्यो भनेका छन्, कसैले यस्तो के गरेको पनि भनेका छन्। आफूले राखेको संशोधन यस कारणले हो भनेर प्रष्टीकरण दिइरहनु भएको होला, के भन्नुहुन्छ प्रतिक्रिया दिनेहरूलाई भन्दा।
भन्दा सांसदको उत्तर रहेको छ, हाम्रो संसदीय दलले कुलिङ पिरियड नराख्ने भन्यो, त्यही अनुसार नै राखिएको हो। संसदीय दलले निर्णय गर्यो भनेर मात्रै त भएन नि, कुलिङ पिरियड किन चाहिँदैन, यसको के कमजोरी छ, प्रस्ट्याउनु पर्दैन भन्ने अर्को प्रसङ्गमा सांसद शेर्पा भन्छन्, संसदीय दलले निर्णय गर्यो, संसदीय दलले गरेको निर्णय सबैले मान्नै पर्छ। दफादार छलफलमा मेरो संशोधन यस कारणले हो भनेर तपाईँले नै भन्नु पर्ला, त्यो बेला के हुन्छ भन्ने अर्को प्रश्नमा शेर्पा भन्छन्, गोपाल भट्टराई माननीय ज्यूलाई यो विषयमा अलिक जानकारी छ, उहाँलाई सोध्नुहोस्। हामीले हजुरको तर्क जान्न चाहेको भन्ने प्रश्नमा शेर्पाको भनाइ छ, तपाईँलाई थाहै छ नि पार्टी सिस्टम मान्नै पर्छ, संशोधन प्रस्ताव सदनबाट पारित गराउन त संख्या पुग्छ त भन्ने अर्को प्रश्नमा सांसद शेर्पाको उत्तर रहेको छ, समितिमा हाम्रो बहुमत छैन, अनि कसरी अगाडि बढ्छ त संशोधन भन्दा अन्य दलहरूसँग पनि सल्लाह हुने सांसद शेर्पाको तर्क रहेको छ। रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट प्रक्रिया साउन 7 गतेदेखि अगाडि बढाउने भएको छ। रासोपाले एक विज्ञप्ति जारी गर्दै उम्मेद्वार हुन इच्छुक व्यक्तिले पार्टीले तोकेको मापदण्ड र निर्वाचन आयोगको कानुनी योग्यता पूरा गरेका व्यक्तिले दरखास्त दिन सक्ने जनाएको छ। साउन 7 गते बिहान 10 बजेदेखि 21 गते बेलुका 5 बजेसम्म दरखास्त दिन सकिने रासपाको भनाइरहेको छ। रासपाको एप डाउनलोड गरी सोही एपबाट अनलाइन दरखास्त दिन सकिनेछ। रासपाले साउन 22 गते निवेदन दिएको नावली प्रकाशन गर्ने, साउन 23 र 24 गते उम्मेदवारी उप दाबी विरोध गर्ने, साउन 25 गते उम्मेद्वारसँग छलफल गर्ने, साउन 26 गते प्रारम्भिक उम्मेद्वारको नावली प्रकाशन गर्ने, साउन 27 देखि भदौ 11 गतेसम्म लिडरसिप एकाडेमी पोलिटिकल प्रोक्समिटर समावेशिताको मापन गर्ने, भदौ 12 र 13 गते प्रारम्भिक निर्वाचन गर्ने र भदौ 15 गते उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने कार्यसूची बनाएको छ। त्यस्तै उपनिर्वाचन सम्बन्धी थप जानकारी आवश्यक भएमा पार्टीको केन्द्रीय निर्वाचन आयोग, लुम्बिनी प्रदेश समिति र रूपन्देही जिल्ला समितिसँग सम्पर्क तथा समन्वय गर्न अनुरोध गरेको छ। निर्वाचन आयोगले कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचनको घोषणा गरेको छ। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई भेटका लागि बालुवाटार बोलाएको तर पार्टी कार्यालयमा भेटौँ भनेकाले उतै च्यासलमा भेटेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा सोमबार भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले पूर्व राष्ट्रपति र प्रधानमन्त्री भेट्दा ठूलो कुरा गर्न आवश्यक नरहेको पनि बताउनु भएको छ। मैले विद्याजीलाई हिजो भेटेँ, बैठक 1 घण्टा 4 मिनट चल्यो। उहाँले भन्नुभयो बालुवाटार बोलाएको पार्टी कार्यालय देखेको छैन भन्नुभयो, के ठूलो कुरो भयो। त्यस्तै ओलीले पूर्व राष्ट्रपतिको प्रवक्ता बन्न जरुरी नरहेको समेत उल्लेख गर्नुभएको छ। पूर्व राष्ट्रपति र प्रम भेट्दा किन ठूलो कुरा गर्नुपर्छ, उहाँको भनाइ छ। कोही उहाँको प्रवक्ता बन्नु भएको छ, किन पर्यो त्यो? ओलीले भेटका क्रममा आफैले केही सुझाव दिएको तर त्यसबारे केही जवाफ नपाएको समेत बताउनु भएको छ। मैले सुझाव दिएको छु उहाँले भन्नुभयो, उहाँले के गर्नुहुन्छ भनिसक्नु भएको छैन। सेयर कारोबारी दिपेन्द्र अग्रवाल विरुद्ध 3 दिन म्याद थप गरिएको छ। काठमाडौँ प्रहरी परिसरले अग्रवाललाई सोमबार टोखाबाट पक्राउ गरेको थियो। ठगी र विश्वासघात कसुरमा अग्रवाललाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। लगत्तै उनी विरुद्ध 3 दिन म्याद थप भएको काठमाडौँ प्रहरी परिसरका एसपी अपिलराज बोहराले जानकारी दिनुभएको छ। 22 करोड ठगी आरोपमा अग्रवाल पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। अग्रवालले सेयर कारोबार मार्फत लगानीकर्ता तथा धितोपत्र कम्पनीलाई ठगी गर्दै आइरहेका थिए। उनको ठगीको विषयमा नेपाल धितोपत्र बोर्डले समेत अनुसन्धान गरेर कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको थियो। सोही अनुसार प्रहरीले पक्राउ गरेको हो। सेयर बजारमा धेरै लगानीकर्ताले आदर्श मान्ने गरेका अग्रवालले सस्तोमा सेयर खरिद गर्ने र महँगोमा बिक्री गर्ने गर्दै आएका थिए। उनी आफूले सेयर खरिद गरिसकेपछि सामाजिक सञ्जाल मार्फत लगानीकर्तालाई खरिद गर्न लगाउने र मूल्य नै तोकेर यति पुर्याउने भन्दै झुट्टा आश्वासन दिने गर्थे। सेयर लगानीकर्ताले खरिद गर्न थालेपछि भने अग्रवाल आफ्नो सेयर बिक्री गर्थे। त्यसै गरी अग्रवालले 15वटा कारोबार व्यवस्थापन प्रणाली TMS खाता चलाउने गर्थे। उनले ती खाता मार्फत आफै खरिद गर्ने र आफैले बिक्री गरी सेयर मूल्य बढाउने काम गर्दै आएका थिए। सेयर मूल्य निश्चित तहमा पुर्याएपछि उनले सेयर बिक्री गर्थे। त्यसैगरी अन्य व्यक्तिका कारोबार खाता पनि आफै चलाउने र धितोपत्र ब्रोकरसँग लिनुपर्ने पैसा असुल गर्ने तर तिर्नुपर्ने पैसाका सन्दर्भमा अनेक लफडा गरेर भुक्तानी नदिने गरेका थिए। साथै आफैले एक कारोबारको खाताको पैसा अर्को व्यक्तिकोमा ट्रान्सफर गर्ने समेतको काम गरेपछि धितोपत्र बोर्डमा उजुरी परेको थियो। धनुषाको जनकपुर उपमहानगरपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 10 बस्दै आएका 60 वर्षीय दिनेश प्रसाद शाह नाम गरेका व्यक्तिको 6 करोड 45 लाख रुपियाँ ठगी आरोपमा पनि उनलाई परिसरले अनुसन्धान गरिरहेको छ। शाहले अग्रवाललाई उक्त रकम दिनुको कारण सेयर सम्बन्धी कारोबार रहेको परिसरका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिनुभएको छ। सेयर मिलाइदिन्छु भनेपछि रकम दिएको पीडितले बताएका छन्। एसपी बोहराले अनलाइन खबरसँग भन्नुभयो, करिब 6.5 करोड रुपियाँ दिए पनि शाहले न सेयर पाए न त रकम नै फिर्ता पाए। सेयरको प्रलोभन देखाएपछि आफूले अग्रवालको खातामा रकम हालेको शाहको भनाइरहेको छ। पछि रकम पनि फिर्ता नपाएको र सेयर पनि नपाएपछि उनी प्रहरीकोमा पुगेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँमा अग्रवाल विरुद्ध मुद्दा दर्ता भएको थियो। त्यसपछि काठमाडौँ जिल्ला अदालतबाट 30 असारमा अग्रवाल विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भएको एक सातापछि उनी पक्राउ परेका हुन्। नेकपा एमाले केन्द्रीय कमिटिको बैठकमा केन्द्रीय सदस्यहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा राजनैतिक निर्णय गर्नुपर्ने धारणा राखेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले त्यस्तो धारणा राखेको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार पार्टी केन्द्रीय सदस्यले सचिवालय र पोलिट ब्युरो बैठकका प्रस्तावमा सहमति जनाएका छन्। बैठकमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले विधान संशोधन र सांगठनिक राजनैतिक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसपछि केन्द्रीय सदस्यहरूलाई छलफलका लागि बोल्न समय दिएकोमा गण्डकी, मधेस र उपत्यका कार्यक्षेत्र भएका केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सम्पन्न भएको गौतमले जानकारी दिनुभएको छ। बैठकमा नेताहरूले बोल्ने क्रम जारी छ। आजसम्म चल्ने बैठकमा प्रत्येक केन्द्रीय सदस्यलाई 3-3 मिनट बोल्ने समय दिएको पनि बताइएको छ। नेपाली कंग्रेसका 7 नेता तथा पूर्व पदाधिकारीहरूले कंग्रेस एमाले मिलेर बनेको गठबन्धन सरकारले संविधान संशोधन विषयलाई अगाडि नबढाएको गुनासो गरेका छन्। सोमबार दिउँसो चाक्सीबारीमा भएको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले गठबन्धन सरकारले संविधान संशोधन विषयलाई अगाडि नबढाएको गुनासो गर्नुभएको छ। उहाँले भन्नुभयो, कंग्रेस एमाले बीच गठबन्धन हुँदा संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने सहमति भएको थियो। साथै सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा उक्त कुरा राखेको छ, तर अहिलेसम्म महत्त्वपूर्ण यो कार्य अगाडि बढ्न सकिरहेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ। कंग्रेस नेता सिटौलाले संविधान संशोधन र समीक्षा गर्ने विषयमा कंग्रेसबाट नेतृत्व गरेर सहभागी उपप्रधान एवं कंग्रेस उपसभापति प्रकाशमान सिंह समक्ष ध्यान आकर्षण गराउनु भएको थियो। हामीले नेपाली कंग्रेसबाट सरकारमा नेतृत्व गर्नुभएका प्रकाशमानजी लगायत उपप्रधानमन्त्रीज्यूहरूलाई भनेका छौँ। उहाँले प्रधानमन्त्री समक्ष कुरा राख्नुहुनेछ। उहाँले भन्नुभयो, गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो यो मान्यता रहेको छ। उहाँले छलफल भएको विषयमा पार्टी सभापति शेरबहादुर देउवालाई समेत जानकारी गराउने बताउनु भएको छ। कंग्रेस नेता डाक्टर शेखर कोइरालाले माओवादी अध्यक्ष प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको बारे सञ्चारकर्मीसँगको प्रश्नमा सिटौलाले यो कुरा सम्बन्धित नेतालाई नै सोद्धा उचित हुने जानकारी दिनुभयो। यो उहाँको कुरा हो, त्यो उहाँलाई नै सोधेको भए जाति हुने थियो, उहाँले भन्नुभयो। चाक्सीबारी बैठकमा प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, विजय कुमार गच्छदार, डाक्टर शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ र प्रकाश शरण महत सहभागी रहेका थिए। सत्ता गठबन्धनका दुई ठूला दलबीच भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई लिएर विवाद चर्किएको छ। सत्ता नेतृत्वकर्ता नेकपा एमाले यो विधेयक अहिलेकै अवस्थामा संसदमा निर्णयार्थ पेश गरेर जानुपर्ने र पारित गर्नु पक्षमा छ भने नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले त विधेयक समितिमा छलफल गर्नुपर्ने मागसहित संशोधन हालेका छन्। यही विषयमा सोमबार नेपाली कंग्रेसको संसदीय दलको कार्यालयमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बलराम अधिकारीलाई बोलाएर छलफल पनि गरेको थियो। छलफलमा नेपाली कंग्रेसका तर्फबाट महामन्त्री गगन कुमार थापा, गृहमन्त्री रमेश लेखक, प्रमुख सचेतक श्याम कुमार घिमिरे लगायतका नेताहरूको उपस्थित रहेको थियो। उता एमालेका तर्फबाट भने मन्त्री अधिकारी र मुख्य सचेतक महेश बर्तौला सहभागी थिए। दुई दलका नेता र मन्त्री सहितको सोमबारको छलफल निष्कर्षविहीन बनेको छ। कंग्रेसका तर्फबाट छलफलमा संशोधन हाल्ने सांसदहरू दिलेन्द्र प्रसाद बरु, प्रतिमा गौतम, सरस्वती बजिमय, मैना कार्की, राजेन्द्र केसी, नागिना यादव, आशा विक, रमा पौडेल लगायतका पनि नेताहरूको सहभागिता रहेको थियो। उक्त छलफलमा पनि एमालेका तर्फबाट उपस्थित मुख्य सचेतक बर्तौलाले यसलाई सोझै सदनमा पेश गर्ने प्रस्ताव गर्नुभएको थियो। एमाले सोमबार पनि उही कुरा दोहोऱ्याए, सोझै सदनमा पेश गरौं, पास गरौं। छलफलमा सहभागी कंग्रेसका एक नेताले भनेका छन्, हामीले यो हुनै सक्दैन, छलफलका लागि समितिमा लैजानुपर्छ, त्यसमाथि पनि हामीले संशोधन हालिसकेको अवस्था छ भनेर आफ्नो कुरा राख्यौं। यसमा कंग्रेसका महामन्त्री द्वय सहितले संशोधन हाल्दै भूमिहीन दलित र भूमिहीनलाई एकै ठाउँमा राख्नुपर्ने, अव्यवस्थित बसोबास गर्नेलाई अर्को समूहमा राख्न पर्ने माग गरेका छन्। यो विधेयकमा छलफल र यसको प्रावधानबारे अझै अध्ययन नगरी हुँदैन, दफादार छलफल नगरी सोझै सदनबाट पारित गर्ने कुरा स्वीकार्य हुँदैन, संशोधनकर्ता महामन्त्री थापाले भन्नुभएको छ। कर्णाली विकास बैंक घोटाला प्रकरणमा पक्राउ परेका राष्ट्र बैंकका पूर्व कर्मचारीको खातामा शङ्कास्पद कारोबार भेटिएको छ। बैंकको 2 अर्ब 50 करोड रुपियाँ हिनामिना प्रकरणमा जोडिएपछि पक्राउ परेका राष्ट्र बैंकका पूर्व कार्यकारी भुवन बस्नेतको खातामा शङ्कास्पद कारोबार भेटिएको हो। कर्णाली विकास बैंकको खाताबाट सुनसरी घर भएका 61 वर्षीय बस्नेतको बैंक खातामा पटक पटक रकम जम्मा भएको देखेपछि उनी अनुसन्धानमा तानिएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बस्नेतलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउँदा उनको खातामा पटक पटक गरी करिब 10 लाख रुपियाँ आएको देखिएको स्रोतले बताएको छ। सीआईबीका एक अनुसन्धान अधिकृतका अनुसार बैंक सङ्कटमा आएकै समयमा कर्णाली विकास बैंकको खाताबाट व्यक्तिगत खातामा रकम ट्रान्सफर भएको देखिएपछि उनलाई पक्राउ गरिएको हो।
नाबालिका भतिजीको बलात्कारपछि हत्या आरोपमा पक्राउ परेका एक व्यक्तिलाई जिल्ला अदालत मोरङले आजीवन कैद सजाय सुनाएको छ। मोरङको धनपालनाथ गाउँपालिका 5 का 22 वर्षीय अनिस सरदारलाई थुनछेक बहसकै दिन जिल्ला अदालत मोरङले आजीवन कैद सजाय सुनाएको हो। उनले गत असार 14 गते राति भतिजी 7 वर्षीय नाबालिकाको जबरजस्ती करणीपछि हत्या गरी घरबाट झण्डै 100 मिटर पर रहेको दुर्गा आधारभूत विद्यालयको बाटो छेउमा शव फालेका थिए। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले आइतबार जिल्ला अदालत मोरङमा अनिस विरुद्ध मुद्दा दर्ता गरेको थियो। सोमबार बयानपछि थुनछेक बहस भएको थियो। थुनछेक बहसकै दिन न्यायाधीश बाबुराम सुवेदीको इजलासले अनिसलाई जन्म कैद सजाय हुने फैसला सुनाएको अदालतका सरेस्तेदार मणिराम पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार अदालतमा बयान क्रममा आरोपीले कसुर स्वीकार गरेपछि थुनछेक बहस लगत्तै मुलुकी अपराध संहिताको दफा 41 बमोजिम फैसला भएको हो। अदालतले अनिसलाई 7 लाख रुपियाँ जरिमाना र मृतकका परिवारलाई क्षतिपूर्ति बापत 1 लाख रुपियाँ भराउने फैसला पनि गरेको छ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानको स्वायत्तता विवाद सल्टिएको छ। किर्तिपुर स्थित उपकुलपति कार्यालयमा सोमबार बिहान 11 बजेदेखि 5 बजेसम्मको छलफलपछि सहमति जुटेको हो। उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएपछि सहमति जुटेको पुलचोक क्याम्पस प्रमुख सञ्जय उप्रेतीले जानकारी दिनुभएको छ। भिसी सरले इन्जिनियरिङ अध्ययन संस्थानको अप्ठ्यारोको गाँठो फुकाउने विश्वासीले प्रतिबद्धता जनाएपछि सहमति जुटेको हो। विद्यार्थी संगठनका प्रमुख, डिन कार्यालय, क्याम्पस र आन्दोलनरत शिक्षक बसेर सहमति भएको उहाँले बताउनु भएको छ। सहमतिको बुँदा भने सार्वजनिक गरिएको छैन। क्याम्पस प्रमुख उप्रेतीका अनुसार उपकुलपति अर्यालले आज पत्र सर्कुलर गर्ने कार्यक्रम रहेको छ। सहमति भएसँगै आजदेखि कक्षा सञ्चालन हुने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको नतिजा साउन अन्तिम साता सार्वजनिक गर्ने तयारी गरेको छ। क्यालेन्डर अनुसार 15 साउनभित्र नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैत्रदेखि 29 दिन लामो शिक्षकको आन्दोलनका कारण नतिजा सार्वजनिकमा ढिलाइ हुने भएको हो। गत 11 वैशाखका लागि तय भएको परीक्षा आन्दोलनका कारण 21 वैशाखदेखि भएको थियो। परीक्षा ढिला गरी भएकाले नतिजा पनि 10 दिन ढिला सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभएको छ। उत्तर पुस्तिका परीक्षणको काम सकिएको छ। अहिले इन्ट्रीको काम धमाधम भइरहेको छ। नतिजा साउन अन्तिम साता सार्वजनिक गर्ने तयारी छ, उहाँले भन्नुभयो। बोर्डका अनुसार परीक्षामा 5,11,525 परीक्षार्थीहरूको सहभागिता रहेको छ। नेकपा एमालेको पार्टी सदस्य संख्या 28% बढेको महासचिव शङ्कर पोखरेलले बताउनु भएको छ। केन्द्रीय कमिटी बैठकमा संगठनात्मक अवस्थाको जानकारी दिँदै महासचिव पोखरेलले पार्टी सदस्य संख्या बढेको बताउनु भएको हो। संगठन विभाग सदस्य विशाल भट्टराईका अनुसार बढेको संख्या सहित अब एमालेको पार्टी सदस्य 6.5 लाख पुगेको छ। एमाले कुल मतदाताको 6% पार्टी सदस्य बनाउने लक्ष्य लिएको छ। त्यसै अनुसार एकपछि अर्को मिसन चलाउँदै आइरहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर शाहीले आफूहरू वर्तमान सरकार ढाल्ने सोचमा नरहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको स्थिरताको लागि माओवादीले सरकार ढाल्ने कुनै पनि सोच नबनाएको बताउनु भएको हो। शाहीले कंग्रेस एमाले मिलेर सरकार बनेपछि जनताले गरेका अपेक्षा पूरा नभएको उहाँको तर्क रहेको छ। विकासको तीव्रता, आर्थिक समृद्धि, सामाजिक न्याय, सुशासन जनताको अपेक्षा भएको, तर वर्तमान सरकारले यी कुनै पनि कुराहरू पूरा गर्न नसकेको उहाँको भनाइरहेको छ। यो सरकार ढाल्ने सोचमा नियतमा माओवादी पार्टी छैन। हामीले त नेपालका ठूला राजनैतिक दलहरू एमाले र कंग्रेस एक ठाउँमा आइसकेपछि सरकार अस्थिर होइन, स्थिर होस्, सरकारले राम्रा काम गरोस् भन्ने चाहेका थियौँ, उहाँले भन्नुभयो। साथै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार जनताको हितका लागि नबनेको उहाँको दाबी रहेको छ। यो सरकार सीमित हुने खाने मान्छेको पक्षमा, दलालहरूको पक्षमा र हितमा बनेको उहाँको भनाइरहेको छ। सरकारले ल्याएका विभिन्न प्रकारका अध्यादेशहरू, बजेट, नीति तथा कार्यक्रम सबै उक्त कुराको पुष्टि गर्ने नेता शाहीको दाबी रहेको छ। जनता यो सरकारबाट अब हामीले चाहेको अपेक्षा पूरा गर्न सकिँदैन, जति लामो समय यो सरकार टिक्यो त्यति धेरै क्षति हुन्छ भन्ने निष्कर्षमा पुगिसकेको उहाँको भनाइरहेको छ। जनताले यो सरकारको विकल्प तुरुन्तै खोजिरहेको उहाँको दाबी रहेको छ। साथै उहाँले नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्ने सम्भावनालाई नकार्न नसकिने पनि बताउनुभयो। अहिलेको राजनीतिमा असम्भव भन्ने कुरा केही पनि नरहेको उहाँको तर्क रहेको छ। नेपाली राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। शेखर के अहिले प्रधानमन्त्री हुन्छन् त भन्ने प्रश्न उठाउनुभयो। म भन्छु असम्भव भन्ने कुरा केही पनि छैन, अर्को कुनै पनि पात्र हुन सक्छ। त्यसको मुख्य कारण भनेको नेपालको राजनीतिक अस्थिरता हो। अस्थिर राजनीतिको परिणाम के आउँछ भनेर अहिले हामीले भन्न सकिँदैन। नसुत्नुभन्दा अगाडिको स्थिति एउटा हुन्छ भने भोलि बिहानको स्थिति अर्को हुन्छ, उहाँले भन्नुभएको छ। साथै अहिले सत्ता समीकरण परिवर्तनको पक्षमा निकै चलखेल भइरहेको पनि उहाँले स्वीकार्नुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सरकारको विरुद्धमा चलखेलमा रहेको भने उहाँले दावी गर्नुभएको छ।
कैलाली कारागारमा कैदीबन्दीको मृत्यु भएको घटनामा पक्राउ परेका नेपाल प्रहरीका प्रहरी नायब निरीक्षक सही हरजित नाथलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्ला अदालतले थुन्सेको बहसपछि नाथलाई पूर्वपक्षका लागि कारागार चलान गरेको प्रहरीले जानकारी दिएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणाले जिल्ला अदालतको आदेशपछि नाथलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको बताउनु भएको छ। बैंकिङ कसुर मुद्दामा दोषी ठहर भएका डडेलधुराको बागेश्वर गाउँपालिका 5 का 28 वर्षीय हरसिंह पालीको 2 असारमा मृत्यु भएको थियो। राति कारागारको शौचालयमा लडेको अवस्थामा अचेत भेटिएका उनको उपचारका क्रममा प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। 19 जेठमा डडेलधुराबाट पक्राउ परेका पालीलाई कैलाली प्रहरीले 30 गते धनगढी ल्याएको थियो। 31 गते शनिबार परेका कारण उनलाई असार 1 गते मात्र अदालत पेश गरिएको थियो। अदालतले पालीलाई सोही दिन कैद भुक्तानका लागि जिल्ला कारागार चलान गरेको थियो। पाली प्रतिवादी रहेको मुद्दामा पूर्वपक्षमा पठाइएका नाथ प्रतिवादी रहेका थिए। पालीकी श्रीमती जानकी सावदले नाथकै योजनामा कारागारभित्र आफ्ना श्रीमानलाई कुटेर हत्या भएको भन्दै किटानी जारी दिएकी थिइन्। सोही किटानी जारीका आधारमा प्रहरीले नाथलाई पक्राउ गरेर मुद्दा चलाएको थियो। त्यसअघि नाथले दिएको मुद्दामा पालीलाई जिल्ला अदालतले 2080 सालको फागुन 10 कै दिन कैद र 2 लाख जरिमाना हुने फैसला गरेको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उत्पादित विद्युत प्रसारण लाइनको अभावले खेर जाने अवस्था नरहेको प्रतिक्रिया दिनुभएको छ। पश्चिम सेती करिडोरमा जलविद्युत विकास र 400 केबी प्रसारण लाइन निर्माणका लागि सोमबार मन्त्रालयमा सम्पन्न बहुपक्षीय समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा उहाँले प्रसारण लाइन अभावका कारण उत्पादित विद्युत खेर जाने अवस्था अब नरहने बताउनुभयो। ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण आशा जगाएको यस समझदारीले प्रसारण संरचनाको अभाव पूर्ति गर्छ र उत्पादित विद्युत खेर जाने समस्या अन्त्यतर्फ लैजान्छ। निजी क्षेत्रले पनि उत्पादन र बिक्री गर्न पाउने वातावरण बनाउन सरकार सकारात्मक छ। आन्तरिक खपतसँगै बढी विद्युत बिक्रीका लागि निजी क्षेत्रलाई सहज वातावरण बनाउन काम भइरहेको उहाँले बताउनु भएको छ। लेन्दी खोलामा आएको बाढीबाट असार 24मा नेपाल चीन सीमाको रसुवागढी भन्सारमा ठूलो क्षति भयो। बाढीले चीन जोड्ने मित्री पुल नै बगाएपछि दुई देशबीच सम्बन्ध टुट्दा चिनिया भूमिमा फँसेका नेपालीको अहिलेसम्म उद्धार हुन सकेको छैन। यातायात क्षेत्रका मजदुर, सवारी चालक, सहचालक लगायत 160 भन्दा बढी नेपाली केरुङको तानसिङमा फँसिरहेका छन्। उनीहरूले उद्धारको अपिल गरेका छन्। हामीलाई यहाँ बस्न गाह्रो भएको छ, बिरामी भएका छौँ र चीन पक्षले डकुमेन्ट नभएकाले उद्धारमा नेपाल सरकारले नै चासो दिनुपर्छ भनेको छ। तानसिङमा रहेका ईश्वर आचार्यले भने, हामी एक दुई दिनको काम भनेर यहाँ आएका हौँ, फस्यौँ, कपडा पनि छैन, पैसा पनि छैन, सुगर प्रेसरका औषधि पनि छुट्यो, यहाँको हावापानी र खानपान फरक भएकाले बिरामी परेका छौँ। आचार्यले सोमबार र 9 दिन पहिले पनि फेसबुकमा हाम्रो उद्धार पहल होस् भन्दै स्ट्याटस लेखेका थिए। रसुवा कालिकाका सरोज लोप्चनले पनि उद्धारका लागि पहल गरिदिन आग्रह गरेका छन्। उनीहरू रहेको केरुङको तानसिङबाट नेपालपट्टिको रसुवा भन्सार 30 किलोमिटर दूरीमा छ। यता रसुवाका सांसद मोहन आचार्यका स्वकीय सचिव अर्जुन पौडेलले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र सांसद आचार्यबीच केरुङमा रहेका नेपालीलाई फर्काउन भइरहेको पहल, अस्थायी पुल निर्माण, मितेरी पुल निर्माण, मौसम पूर्वानुमान सम्बन्धी सूचना आदान प्रदान लगायतका विषयमा छलफल भएको बताउनु भएको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले सिंगो नेपाली राजनीतिमा ज्ञानको अभाव भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाली कंग्रेस पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागद्वारा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली राजनीतिमा अहिले अध्ययनभन्दा बाहुबलको प्रयोग बढी हुने गरेको बताउनु भएको छ। अध्ययन न्यून भएपछि ज्ञान हुने सम्भावना कम हुने र ज्ञान कम भएको ठाउँमा बाहुबलले स्थान पाउने उहाँले बताउनुभयो। नेपाली राजनीति अहिले द्वन्द्वको चरणमा रहेको बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई नेपालका नेताहरूको आफ्नै कर्म र प्रवृत्ति एवं व्यवहारले कमजोर बनाइरहेको पनि उहाँले दावी गर्नुभएको छ। उपसभापति गुरुङले पार्टीमा लाग्न नपाइकन मैले के पाएँ भन्ने गुनासो गर्ने काम तीव्र बढिरहेको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेस पुरानो र मूल्यहीन भयो भन्ने भाष्यलाई चिर्न आवश्यक रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाली कंग्रेस पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागद्वारा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आज नेपाली कंग्रेसको मुख्य चुनौती भनेकै पुरानो र थोत्रो, खराब हो र मूल्यहीन हो भन्ने कुरालाई चिर्नु रहेको बताउनुभयो। समाजमा स्थापित गर्न खोजिएको कंग्रेस पुरानो भयो भन्ने नकारात्मक भाष्यबाट बाहिर निकाल्नु जरुरी रहेको उहाँको भनाइरहेको छ। कंग्रेस पुरानो हुनुमा आफूलाई गर्व रहेको उहाँले स्पष्ट पार्नुभयो। कंग्रेसले देशमा धेरै परिवर्तन ल्याएको छ र योगदान गरेको छ। सँगै नयाँ परिवेश र नयाँ कुरा सिकेर अगाडि बढ्न पनि कंग्रेस अगाडि बढिरहेको बताउनुभयो। महामन्त्री थापाले कंग्रेसमा थप बहस, थप छलफल, पठन पाठनको संस्कृति आवश्यक रहेको स्पष्ट पार्नु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निरोगी नेपाल अभियान अन्तर्गत आयुर्वेद र प्राकृतिक चिकित्सामा आधारित नागरिक आरोग्य कार्यक्रमलाई सबै स्थानीय तहसम्म विस्तार गरिएको बताउनु भएको छ। स्वास्थ्य मन्त्री बनेको वर्ष दिन पुगेको अवसरमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले योग, ध्यान, स्वस्थ जीवनशैली प्रवर्धन जस्ता कार्यक्रमहरूलाई स्थानीय सरकारसँगको समन्वयमा एकीकृत रूपमा सञ्चालन गरी शारीरिक तन्दुरुस्ती, सकारात्मक सोच र व्यक्तित्व विकासमा जोड दिएको बताउनु भएको छ। यसले नसर्ने रोगहरूको रोकथाममा महत्त्वपूर्ण योगदान पुर्याउँदै नागरिकलाई स्वस्थ र सन्तुलित जीवन जिउन प्रेरित गर्ने उहाँको विश्वास रहेको छ। आयुर्वेद, योग तथा परम्परागत चिकित्सा पद्धतिको संरक्षण र विकास गर्ने नीति अनुरूप बुढानीलकण्ठमा राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग केन्द्र स्थापना गरी मिति 2081 चैत्र 22 देखि सेवा प्रारम्भ गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। नेपालमा बाल विवाहको दर अझै पनि उच्च रहेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदको बाल बालिका सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2081ले नेपालमा अझै पनि बाल विवाहको दर उच्च रहेको देखाएको हो। सोमबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै परिषदका सूचना अधिकारी रामबहादुर चन्दले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार जनसङ्ख्याको आधारमा 54,000 भन्दा बढी बाल बालिकाले 18 वर्षभन्दा कम उमेरमै विवाह गर्ने गरेका छन्। यसमध्ये 7% बाल बालिका 10 देखि 14 वर्षको उमेरमै विवाह गर्ने गरेको पाइएको छ भने 22.3% बालबालिका 15 देखि 17 वर्षको उमेरमा विवाह गर्ने गर्छन्। सूचना अधिकारी चन्दले समग्रमा बाल विवाहको औसत उमेर 16 वर्ष रहेको बताउनु भएको छ। उहाँले बालबालिकाको स्वास्थ्य सम्बन्धी तथ्याङ्क समेत चिन्ताजनक रहेको बताउनुभयो। साथै उहाँले 5 वर्ष मुनिका 19% बालबालिकाको तौल सामान्य भन्दा कम रहेको बताउनु भएको छ। उहाँका अनुसार बाल स्वास्थ्यको अवस्था मध्य प्रदेशमा सबैभन्दा कमजोर रहेको देखिएको छ। सूचना अधिकारी चन्दले सरकारले बाल अधिकार संरक्षण र बाल स्वास्थ्यमा सुधार गर्न नीतिगत सुधार गर्न जरुरी रहेको पनि स्पष्ट पार्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताउनु भएको छ। मन्त्री बनेको एक वर्ष पूरा भएको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले लामो समयदेखि समस्याको रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको स्पष्ट पार्नुभयो। उहाँले रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको समेत जानकारी दिनुभएको छ। यसबाट रासायनिक मल आपूर्ति तथा वितरण व्यवस्थापनमा देखिएका समस्या सम्बोधन हुने अपेक्षा रहेको समेत बताउनुभयो। अनुदानको मल वितरण कार्यलाई व्यवस्थित र पारदर्शी बनाउन मल व्यवस्थापन सुरक्षा प्रणाली तयार गरी कार्यान्वयनमा ल्याइएको पनि उहाँले बताउनु भएको छ। विगत 7 वर्षदेखि बल्झिरहेको नेपाल कृषि सेवातर्फका कर्मचारीको समायोजन अनुसारको संगठन संरचनात्मक आवश्यक सुधार गरी 129वटा नयाँ दरबन्दी थप गरी संगठन सुदृढ तथा व्यवस्थापन गरिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। अबदेखि नेपालमा कम मूल्य प्रस्ताव गरेकै आधारमा मात्र ठेक्का नदिइने भएको छ। विश्व बैंक तथा एसियाली विकास बैंक एडीबी लगायत दात्री निकायको आर्थिक सहयोगमा निर्माण हुने भौतिक पूर्वाधार परियोजनामा कम मूल्यमा बोलपत्र हालेको भरमा मात्रै ठेक्का नपाइने भएको हो। नेपालमा प्राविधिक रूपमा छनौट भएका निर्माण कम्पनी मध्ये न्यूनतम मूल्य कबुल गर्नेले ठेक्का पाउने प्रावधान छ। यसले गर्दा ठेक्का पाउन मूल्य घट्नुपर्ने हुन्छ। अनुमानित लागत मूल्यभन्दा काममा ठेक्का दिँदा निर्माणमा गुणस्तर कायम नहुने र समयमै काम नसकिने समस्या पछिल्लो समयमा बढिरहेको छ। एडीबी तथा विश्व बैंकको आर्थिक सहयोगमा नेपालमा राष्ट्रिय राजमार्गहरू विस्तार तथा सुधारका कार्यहरू भइरहेका छन्। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल 113 किलोमिटर सडक खण्ड 4 लेनमा एसियाली हाइवे स्ट्यान्डर्ड अन्तर्गत विस्तार गर्ने गरी 2075 चैत्रमा ठेक्का सम्झौता भएको थियो। चीनको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले नारायणगढ दाउन्ने, दाउन्ने बुटवल दुवै खण्ड 16 अर्ब 99 करोड 53 लाख रुपियाँमा 2079 साउनमा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। तर उक्त सडक खण्ड निर्माणका लागि तेस्रो पटक म्याद थप्दा पनि करिब 70% हाराहारीमा मात्र भौतिक प्रगति भएको छ। सस्तो मूल्यमा ठेक्का लिएर समयमा निर्माण सम्पन्न नगर्ने लगायतका यस्ता समस्या आउन नदिन विश्व बैंक र एसियाली विकास बैंकले प्राविधिक र आर्थिक मूल्याङ्कनको अङ्कभार जोडेर ठेक्का दिने तयारी अगाडि बढाएका हुन्। नेपालमा सबैभन्दा कम लागत प्रस्ताव गर्ने निर्माण कम्पनीलाई ठेक्का दिने प्रचलन छ। तर यस्तो अभ्यासले धेरैजसो परियोजनामा गुणस्तरीय निर्माण कार्य नहुनुका साथै तोकिएको समयमा काम सम्पन्न नहुने समस्या उत्तिकै देखिएको छ। सोही कारण कम रकम प्रस्ताव गरेर ठेक्का पाउने प्रवृत्ति अन्त्य हुने विश्वास प्राविधिक र आर्थिक मूल्याङ्कनको आधारमा ठेक्का प्रदान गर्ने व्यवस्था गर्न लागि सडक विभागका उपमहानिर्देशक अर्जुन अर्यालले जानकारी दिनुभएको छ। यता घटेर ठेक्का पाउने व्यवस्थालाई रोक्न यस्तो प्रावधान गरिएको भए पनि यसले स्वस्थ प्रतिस्पर्धा सिर्जना गर्ने भन्दा पनि कार्टेलिङ गर्ने र कर्मचारीहरूलाई मूल्याङ्कनको नाममा भ्रष्टाचार गर्ने बाटो खुला गर्ने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउनुहुन्छ। यो कागजी खेल मात्र हो। जसले राम्रो पटकथा लेख्यो त्यसको स्क्रिप्ट पास हुने जस्तै हो। यसले भ्रष्टाचारलाई कार्टेलिङ।
मौलाउँछ, अध्यक्ष सिंहले भन्नुभयो। प्राविधिक र आर्थिक मूल्याङ्कनको अङ्कभन्दा पनि लागत अनुमानभन्दा 15% घट्नेलाई ठेक्का प्रक्रियामा सहभागिता हुन नदिनुपर्ने उहाँको सुझाव रहेको छ। निर्माण व्यवसायीले यस्तो सुझाव भौतिक मन्त्रालयमा पनि दिएको उल्लेख गरेका छन्। मलेसिया स्थित नेपाली दूतावासले दूतावासबाट मागपत्र प्रमाणीकरण नगरी अवैधानिक बाटोबाट नेपाली श्रमिक मलेसिया नपठाउन सचेत गराएको छ। सोमबार दूतावासले विज्ञप्ति जारी गर्दै मलेसियाका कम्पनीहरूको प्रलोभनमा नपर्न समेत सचेत गराएको हो। साथै दूतावासले सम्बन्धित निकायको अख्तियारीका आधारमा श्रम स्वीकृति भइसकेपछि मात्र वैदेशिक रोजगारीमा जान पाइने बारे सचेत रहन सर्वसाधारणलाई आग्रह गरेको छ। बङ्गलादेशकी खेलाडी सागरिकाले एक्लैले 4 गोल गरेपछि साफ U20 महिला च्याम्पियनसिपको अन्तिम खेलमा बङ्गलादेशले नेपाललाई फराकिलो अन्तरले हराएको छ। नेपाललाई 4-0 गोल अन्तरले पराजित गर्दै साबिक विजेता बङ्गलादेशले उपाधि रक्षा गरेको छ भने नेपाल फेरि पनि उपविजेतामै चित्त बुझाउन बाध्य भएको छ। पहिलो हाफमा 1 गोल मात्र बेहोरेको नेपालले दोस्रो हाफमा थप 3 गोल बेहोरेको हो। बङ्गलादेशका लागि सागरिकाले ह्याट्रिक सहित 4 गोल गरिन्। खेलको 8औं मिनेटमा सागरिकाले नेपाली गोल किपर सुजाता तामाङ अगाडि बढेको अवस्थामा उनलाई बिट गर्दै ओपन पोस्टमा गोल गरेकी थिइन्। दोस्रो हाफको 51 मिनेटमा दोस्रो गोल गरिन् भने 58 मिनेटमा ह्याट्रिक पूरा गरिन्। 77 मिनेटमा सागरिकाले नै फेरि गोल गर्दै अग्रता 4-0मा पुर्याइन्। बङ्गलादेश विरुद्धको खेलमा नेपाली खेलाडीहरू निरीह देखिएका थिए। नेपाललाई सोमबारको खेल जित्नै पर्ने दबाव थियो। यसअघि बङ्गलादेशसँगको अघिल्लो भेटमा पनि नेपाल 3-2 गोल अन्तरले पराजित भएको थियो। उक्त खेलमा नेपालकी डिफेन्डर सिमरन राईसँगै रातो कार्ड पाएर 3 खेल गुमाए पनि सागरिकाले सोमबार उत्कृष्ट पुनरागमन गर्दै एक्लै खेलको नायिका बनिन्। बङ्गलादेश 6वटै खेल जितेर 18 अङ्क जोड्दै शीर्ष स्थानमा रहेर च्याम्पियन बन्यो। त्यस्तै नेपालले 4 जित र 2 हारसहित 12 अङ्क जोडेर दोस्रो भयो। नेपालले भुटानलाई 6-1 र 8-0 तथा श्रीलङ्कालाई दुवै खेलमा 7-0 गोल अन्तरले पराजित गरेको थियो। 10 दिन अगाडि बढेको अन्डाको भाउ फेरि बढाइएको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले आजदेखि लागू हुने गरी भाउ बढाउने निर्णय गरेको हो। 28 असारमा अन्डाको भाउ बढाएको सङ्घले फेरि प्रति क्रेट 15 रुपियाँ बढाएर नयाँ मूल्य सार्वजनिक गरेको छ। मूल्य बढेसँगै ठुलो अन्डाको भाउ प्रति क्रेट 525 रुपियाँ पुगेको छ। त्यस्तै मिडियम अन्डाको भाउ प्रति क्रेट 495 रुपियाँ तोकिएको छ। सङ्घका अनुसार 28 असारमा ठुलो अन्डाको भाउ प्रति क्रेट 510 रुपियाँ थियो भने मिडियम अन्डाको भाउ क्रेटको 480 रुपियाँ रहेको थियो। प्रकाश सपुतको तीज गीत नाइ भनेपछि नाइको पहिलो झलक सार्वजनिक भएको छ। फर्स्ट लुक पोस्टरमा रेखा थापालाई दुर्गा माताको अवतारमा देख्न सकिन्छ। हातमा त्रिशूल बोकेर क्रोधित मुद्रामा देखिएकी दुर्गा माताको रूपमा रेखा देखिएकी छन्। रोचक कुरा त के छ भने पहिलोपटक रेखाले म्युजिक भिडियोमा अभिनय गरेकी हुन्। गायक सपुतले रेखालाई आफ्नो म्युजिक भिडियोमा प्रस्तुत गरेर दर्शकलाई ठुलै सरप्राइज दिएका छन्। यसपालिको तीजमा हरामीहरूका विरुद्ध सुपरस्टार रेखा थापा लेखिएको छ। नाइ भनेपछि नाइ बोलको गीतमा शब्द सङ्गीत प्रकाशकै छ भने स्वर समीक्षा अधिकारी र एलिना चौहानको छ। साउन 16 गते गीत रिलिज हुने गलबन्दी प्रोडक्सनले जनाएको छ। गायक राजेश पायल राई र उनकी पूर्व पत्नी साङबुङ राई बीच प्रहरीमा मिलापत्र भएको छ। साङबुङले 3 कुने वृत्तमा राजेश पायल विरुद्ध उजुरी दिएर गएपछि प्रहरीले दुवैलाई राखेर आइतबार मात्र मिलापत्र गराएको हो। दुवैले आपसमा कुरा मिलाएर सहमति गरेको 3 कुने प्रहरी वृत्तका डीएसपी हरि खतिवड़ाले जानकारी दिनुभएको छ। प्रहरीमा उजुरी दर्ता नभएको उहाँको भनाइरहेको छ। साङबुङको लिखित उजुरीमा राजेश पायलले आफूलाई अप्ठ्यारो पर्ने खालका क्रियाकलाप र हातपात गरेको तथा धाक धम्की दिएको भन्दै जीवज्यानको सुरक्षाको माग गरिएको थियो। उनले पूर्व पतिलाई पनि प्रहरी कार्यालयमा झिकाउन माग गरेकी थिइन्। त्यसै बमोजिम प्रहरीले राजेश पायल राईलाई बोलाएर छलफल गराएको हो। छलफलपछि दुवैले एक अर्काको जीवनमा हस्तक्षेप नगर्ने र झैझगडा नगर्ने प्रतिबद्धता जनाएका छन्। केही दिन अघि साङबुङ र राजेश पायल राई बीच विवाद भएको थियो। राजेश पायलको अनामनगर स्थित घरमा बच्चा लिन जाँदा राजेश पायलले आफूलाई दुर्व्यवहार गरेको आरोप साङबुङले लगाएकी थिइन्। त्यसबेला पनि विवाद प्रहरी समक्ष पुगेको थियो। राजेश पायलले भने साङबुङको आरोप अस्वीकार गर्दै आएका छन्। आफू स्वयं पूर्व पत्नीबाट पीडित बनिरहेको उनको भनाइरहेको छ। पायल र साङबुङबाट एक मात्र सन्तानका रूपमा नाबालक छोरा छन्। छोरा साङबुङसँग भए पनि उनको सबै खर्च राजेश पायलले नै बेहोर्छन्। छोराकै कारण उनीहरू बेला बखत एक अर्काको घरमा आउजाउ गर्ने गरेका थिए। अब भने यसरी आउजाउ नगर्ने सहमति भएको छ। छोरालाई एक अर्काले घरबाट ल्याउनु परेमा परिवारका अन्य सदस्यलाई पठाउने समेत समझदारी दुवैले गरेका छन्। पोखरामा कोरोना संक्रमणबाट एक महिलाको मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक खिमबहादुर खड्काले यसको पुष्टि गर्नु भएको हो। 74 वर्षकी महिला उपचारका लागि आउनु भएको रहेछ। 8 दिन अघि कोरोना डिटेक्ट भएको र हिजो मृत्यु भएको भन्ने आएको छ, उहाँले भन्नुभएको छ। महिला चरक अस्पतालमा उपचार गराइरहेकी थिइन्। उनलाई उच्च रक्तचाप र मधुमेह पनि देखिएको अस्पताल प्रशासनले जनाएको छ। कोरोना पनि एसोसिएट हुन आयो, खड्काले भन्नुभयो। अरू कारणहरू पनि हुन सक्छन्, तर कोरोना भन्ने पुष्टि भएको हो। गण्डकीमा अहिले कोरोना संक्रमणको दर बढ्न थालेको निर्देशनालयले जानकारी दिएको छ। हाल प्रदेशभर 8 जना संक्रमित उपचार गरिरहेका छन्। तीमध्ये कास्कीमा 5 जना छन् भने बागलुङमा 2 र स्याङ्जामा 1 जनाको उपचार भइरहेको छ।
साउदी अरेबियामा आयोजना हुने स्पोर्ट्स विश्वकपमा पब्जी विश्वकपतर्फ सहभागिता जनाउन लागेको नेपालको चर्चित पब्जी टिम होरा स्पोर्ट्स पब्जी विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। ई स्पोर्ट्स विश्वकप जुलाई 8देखि साउदीको रियादमा सुरु भइसकेको छ। अगस्त 14सम्म चल्ने उक्त विश्वकपमा पब्जी मोबाइलको विश्वकप जुलाई 25देखि अगस्त 3सम्म हुनेछ। त्यसमा नेपालबाट सहभागिता जनाउने होरा ई स्पोर्ट्स एक्लो टिम हो। होरा ई स्पोर्ट्सलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, इसानका अध्यक्ष अञ्जन धमला लगायतले सोमबार राष्ट्रिय खेलकुद परिषदको कार्यालयमा आयोजित कार्यक्रममा विदाई गरेका हुन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव घिसिङले ई स्पोर्ट्स खेलमा नेपालले पछिल्लो समय राम्रो सम्भावना देखाएको उल्लेख गर्दै नेपाली टिमलाई विजेता बनेर आउन शुभकामना दिनुभएको छ। उहाँले विदेशी भूमिमा नेपालको प्रतिनिधित्व गर्दै टिम तथा खेलाडीहरूले राम्रो प्रदर्शन गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। संघका अध्यक्ष अञ्जन धमलाले ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय नतिजाका लागि सक्दो सहयोग गर्न आफूहरू तयार रहेको पनि बताउनुभयो। मालदिप्समा भइरहेको काबा च्याम्पियन्स लिगमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबले काजाखस्तानको जाएक भिसीमाथि 3-2 को रोमाञ्चक जित हात पारेको छ। यो जितपछि हेल्प नेपालले जाएकको 3 खेलको अपराजित यात्रामा ब्रेक समेत लगाइदिएको छ। माले स्थित सोसल सेन्टरमा भएको निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा हेल्प नेपालले पहिलो सेट 25-22ले जित्दै शानदार सुरुवात गरेको थियो, तर जाएकले त्यसपछिका दुई सेट आफ्नो पक्षमा पार्दै खेलमा फर्किएको थियो। जाएकले दोस्रो सेट 25-18 र तेस्रो सेट 25-23ले आफ्नो पोल्टामा पारेको थियो। त्यसपछि हेल्प नेपालले चौथो सेट आफ्नो पक्षमा पार्दै खेल 2-2 को बराबरीमा ल्यायो। चौथो सेट हेल्प नेपालले 25-18ले सहजै आफ्नो पक्षमा पारेको थियो। पाँचौं तथा निर्णायक सेट 15-11ले जित्दै हेल्प नेपालले खेल आफ्नो पोल्टामा पारेको। यो जितपछि हेल्प नेपालले शीर्ष दुईमा रहेर फाइनल खेल्ने सम्भावना समेत बलियो बनाएको छ। प्रतियोगितामा हेल्प नेपालको यो तेस्रो जित हो। 4 खेलमा 3 जित र 1 हारबाट 8 अङ्क जोडेको छ। पहिलो हार बिहोरे पनि जाएक 4 खेलबाट 10 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। हेल्प नेपालले लिग चरणको अन्तिम खेलमा मंगलबार श्रीलङ्कन क्लब पोर्ट अथोरिटीसँग खेल्ने तालिका छ। केही समयदेखि 2900 बिन्दुमा प्रतिरोध परीक्षण गरिरहेको नेप्से बजार बन्द हुँदा 2892 बिन्दुमा आइपुगेको छ। आइतबार 51 अङ्क बढेर 2922सम्म पुगेर फर्किएको नेप्से सोमबार पनि 2900को तहबाट ओर्लिएको हो। नेप्से परिसूचकले तत्काललाई 2900को बिन्दुमा प्रतिरोध परीक्षण गर्ने देखिएको छ। सोमबार कारोबारमा आएका सबै समूहगत परिसूचकहरूमा सुधार भयो। सबैभन्दा धेरै लघुवित्त, अन्य विकास बैंक र बीमा समूहमा सुधार देखियो। यी समूहगत परिसूचकमा 1.40 प्रतिशतदेखि 2.80 प्रतिशतसम्म वृद्धि भएका छन्। बङ्गलादेशको एक विद्यालय भवनमा भएको वायु सेनाको विमान दुर्घटनामा कम्तीमा 16 जनाको मृत्यु भएको छ। घटनामा 70 जना भन्दा बढी घाइते भएका छन्। बङ्गलादेश वायु सेनाको प्रशिक्षण विमान ढाकाको डियाबारी स्थित माइलस्टोन कलेज परिसरमा दुर्घटना भएको थियो। उक्त विमान चीनमा बनेको F-7 jet भएको इन्डिया टुडेले उल्लेख गरेको छ। विद्यालयमा कक्षा चलिरहेकै बेला विमान खसेर दुर्घटना भएको समाचारमा उल्लेख गरिएको छ। टेलिभिजनमा सार्वजनिक भएका फुटेजहरूमा दुर्घटनापछि विद्यालय परिसरमा कालो मुस्लोको धुवाँ उडिरहेको देखिन्थ्यो। एक शिक्षकका अनुसार विमान 3 तले विद्यालय भवनको अगाडिको भागमा ठोकिएको थियो, जसले गर्दा थुप्रै विद्यार्थी भवनभित्र थुनिएका थिए। दुर्घटनामा दर्जनौं विद्यार्थी घाइते भए र केहीको अवस्था गम्भीर रहेको छ। फुटेजहरूमा केही विद्यार्थीहरू रक्ताम्य हुँदै आत्तिएर भागेको र विद्यालय भवनबाट कालो धुवाँको मुस्लो उडिरहेको देखिन्छ। तत्कालै उद्धारकर्मी र एम्बुलेन्स नआउँदा सेनाका जवानहरूले नै घाइते विद्यार्थीहरूलाई काँधमा बोकेर रिक्सा र अन्य सवारी साधन मार्फत अस्पतालसम्म पुर्याएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घाइतेहरूको छुट्टा छुट्टै 6 अस्पतालमा उपचार भइरहेको छ। विमान खस्नुको कारण खुलेको छैन। बङ्गलादेश वायुसेनाले घटना पुष्टि गरेको छ, तर वायुसेनाले विमानका पाइलटले इजेक्ट गरेको विषयमा भने कुनै प्रतिक्रिया दिएको छैन। बङ्गलादेशका प्रमुख सल्लाहकार मुहम्मद युनिसले घटनाको जाँच हुने र पीडितहरूलाई सहायता उपलब्ध गराउने प्रतिक्रिया दिएका छन्। चीनले भारतसँगको सम्बन्धमा पर्ने असरका बावजुद ब्रह्मपुत्र नदीमा संसारकै सबैभन्दा ठूलो जलविद्युत आयोजना बनाउन थालेको छ। चिनिया प्रधानमन्त्री ली कियाङले शनिबार यार्लुङ स्याङपो नदीको तल्लो भागमा सो जलविद्युत परियोजनाको निर्माण कार्यको शुभारम्भ गरेका छन्। लीले बाँधको विकास व्यवस्थापन गर्ने नयाँ कम्पनी चाइना याजियाङ ग्रुपको पनि अनावरण गरे भनी चिनिया समाचार संस्था सिन्हुवाको हवाला दिँदै विभिन्न मिडियाले लेखेका छन्। चीनमा यार्लुङ स्याङपो भनिने यो नदीलाई अरुणाञ्चल बाट भारतमा छिरेपछि ब्रह्मपुत्र भनिन्छ। ब्रह्मपुत्र बंगलादेश छिरेपछि उक्त नदीलाई जमुना भनेर चिनिन्छ। हाल संसारकै ठूलो जलविद्युत आयोजना चीनकै थ्री गर्जेज हो। थ्री गर्जेज आयोजनाको क्षमता 22,250 मेगावाट छ। करिब 1 खर्ब 67 अर्ब डलरको लागतमा ब्रह्मपुत्रमा बनाउन थालिएको नयाँ आयोजना भने लगभग 70,000 मेगावाटको हुनेछ। भारतले गत डिसेम्बरमा औपचारिक रूपमा चीनसँग यो आयोजनाबारे आफ्नो चिन्ता जनाएको भनेर मार्चमा विदेश मन्त्री एस जयशंकरले भारतीय संसदलाई बताएका थिए। जनवरीमा दुई राष्ट्रबीच भएको वार्तामा यो परियोजना प्रमुख रूपमा उठेको थियो। बंगलादेशमा पनि यसबारे चिन्ता छ, तर चीनले भने ब्रह्मपुत्रमा बनाउने आयोजना धेरै पानी जम्मा गरेर बिजुली निकाल्ने जलाशययुक्त नभएर खोलामा पानीको बहाव निकाल्ने रन फर the river आयोजना भनेको छ। त्यसैले तल्लो तटीय क्षेत्रका देशले विरोध जनाउनु नपर्ने भनेको छ। उल्टै यो आयोजनाले तल्लो तटीय क्षेत्रमा विपद रोकथाम र न्यूनीकरणका प्रयासहरूमा मद्दत गर्ने र जलवायु परिवर्तन अनुकूललाई सहयोग गर्ने बताउँदै आएको छ। तर पनि भारत र बंगलादेश यो आयोजनाका कारण खुसी छैनन्। भारतको विरोध अनि यत्रो ठूलो आयोजनाको वातावरण र जैविक विविधतामा पार्न सक्ने सम्भावित क्षतिका बावजुद चीनले यो आयोजना बनाउन थालेको हो। चीनको 14औं पञ्चवर्षीय योजना 2021देखि 25मा यो आयोजना बनाउने कुरा समेटिएको भनेर गत डिसेम्बरमा पहिलो पटक खुलासा भएको थियो। यो आयोजनाबारे विस्तृत रूपमा अझै पनि चीनले केही खुलाएको छैन, तर ब्रह्मपुत्रमा भएको विश्वकै सबैभन्दा गहिरो खोज नजिक बनाउने सम्भावना रहेको छ। उक्त खोज भारतको अरुणाचल प्रदेश नजिकै पर्छ। यो नदीले त्यहीँनिर युटर्न मारेर भारततर्फ बग्छ। अरुणाचल प्रदेशलाई चीनले आफ्नो भूमि भएको दावी गर्छ र दक्षिण तिब्बत पनि भन्छ। युक्रेनले रुसको राजधानीमा ड्रोन हमला गरेको छ। शनिबार रातिदेखि युक्रेनले मस्कोमा ठूलो परिमाणमा ड्रोन हमला गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धविरामका लागि रुससँग वार्ताको प्रस्ताव गरेकै दिन किभले मस्कोमा ड्रोन हमला गरेको हो। रुसको रक्षा मन्त्रालयले गैराती 117वटा युक्रेनी ड्रोन निष्क्रिय गरिएको बताएको छ। त्यसअघि शुक्रबार राति पनि 172वटा ड्रोन खसालेको रोइटर्सले जनाएको छ। युक्रेनी हमलापछि मस्कोका मुख्य विमानस्थलहरूमा उडान रद्द र ढिलाइ भएको थियो। त्यसले विमानस्थलमा मानिसको ठूलो भिड लागेको रोइटर्सले जनाएको छ। रुसले पनि युक्रेनको राजधानीमा ड्रोन र मिसाइल आक्रमण गरेको रोइटर्सले जनाएको छ। आक्रमणमा एकजनाको मृत्यु र 7 जना घाइते भएका छन्। आक्रमणबाट सबवे स्टेसन, व्यापारिक भवन, पसल र निजी घरहरूमा क्षति पुगेको किभका मेयरले रोइटर्सलाई बताएका छन्। दुई देशबीच युद्धविराम गराई छाड्ने कोसिस असफल भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई मोस्कोमै हान्न सक्ने लामो दूरीको शक्तिशाली हतियार दिने घोषणा गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रातको खानापछि रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने 6 उपाय। बदलिदो जीवनशैली र अस्वस्थकर खानपानका कारण मधुमेह र प्री डायबिटिजका बिरामीहरूको संख्या तीव्र रूपमा बढिरहेको छ। यस्तो अवस्थामा मधुमेहबाट पीडित व्यक्तिहरूका लागि स्वस्थ रहन रगतमा चिनीको मात्रा नियन्त्रणमा राख्नु अत्यावश्यक छ। प्राय रातको खानापछि मधुमेहका बिरामीहरूको रगतमा चिनीको मात्रा बढ्छ, जसले उनीहरूको समग्र स्वास्थ्यमै असर गर्छ। रातको खाना दिनको अन्तिम भोजन हो। त्यसपछि शरीरले घन्टौंसम्म आराम गर्छ, जसले गर्दा चिनीको मात्रा बढ्ने सम्भावना धेरै हुन्छ। यदि रातको समयपछि रगतमा चिनीको मात्रा नियन्त्रण गर्न चाहनुहुन्छ भने आफ्नो बानीमा केही परिवर्तनहरू ल्याएर मधुमेह नियन्त्रण गर्न सकिन्छ। रातको खानापछि रगतमा चिनी कसरी कम गर्ने त? रातको खानापछिको बानीलाई रगतमा चिनी नियन्त्रण गर्न निकै महत्त्वपूर्ण मानिन्छ, विशेष गरी मधुमेह वा प्री डायबिटिज भएका व्यक्तिहरूका लागि। तसर्थ रातको खानापछि रगतमा चिनीको मात्रा नियन्त्रण गर्न निम्न परिवर्तनहरू आफ्नो बानीमा समावेश गर्न सकिन्छ। नम्बर 1 मा छ रातको खानापछि हल्का हिँडाई। मधुमेहका बिरामीहरूका लागि रातको खानापछि हल्का हिँड्नु आवश्यक मानिन्छ। रातको खानापछि 10-15 मिनट हल्का हिँड्दा रगतमा चिनीको मात्रा कम गर्न मद्दत मिल्छ। हिँड्दा शरीरका मांसपेशीले ग्लुकोज अवशोषण गर्छन्, जसले चिनीको मात्रा अचानक बढ्न दिँदैन। साथै हिँड्दा पाचन प्रक्रियामा सुधार हुन्छ र निन्द्रा पनि राम्रो हुन्छ। नम्बर 2 मा छ रातको खानामा सन्तुलित आहार। मधुमेहका बिरामीहरूका लागि रातको खानामा पोषणको सन्तुलन हुनु अत्यन्तै महत्त्वपूर्ण छ। खानामा धेरै कार्बोहाइड्रेट लिँदा रगतमा चिनीको मात्रा तीव्र रूपमा बढ्छ। त्यसैले रातको खानामा फाइबर, कम चिल्लो र प्रोटिनयुक्त खानेकुराहरू समावेश गर्नुपर्छ। खानामा ब्राउन राइस वा मल्टिग्रेन रोटी, हरियो तरकारी र दाल समावेश गर्न सकिन्छ। मिठाई तथा रिफाइन्ड खानेकुराहरूबाट बच्ने। खाना खाएपछि धेरैलाई मिठाई खाने बानी हुन्छ, तर रातको खानापछि मिठाई, केक, कुकिज वा मैदाबाट बनेका खानेकुराहरू खाँदा रगतमा चिनीको मात्रा तीव्र रूपमा बढ्न सक्छ। रिफाइन्ड कार्ब्स छिट्टै पच्छ र रगतमा चिनीको मात्रा अचानक बढाउँछ। यदि मिठाई खाने मन छ भने स्वस्थ ड्राई फ्रुट्स वा कम ग्लाइसेमिक इन्डेक्स भएका फलफुलहरू खान सकिन्छ। पर्याप्त मात्रामा पानी पिउने। खाना खाएपछि जागा रहँदासम्म थोरै थोरै पानी पिउनुपर्छ। पानी पिउँदा शरीरबाट अतिरिक्त चिनी पिसाब मार्फत बाहिर निस्कन्छ, तर खाना खाएको तुरुन्तै धेरै पानी पिउनुबाट भने बच्नुपर्छ। खाना खाएको आधा घण्टापछि मनतातो पानी वा हर्बल चिया पिउन सकिन्छ। नियमित रगतमा चिनी जाँच गर्ने। रातको खाना खाएको 1-2 घण्टापछि रगतमा चिनीको मात्रा जाँच गर्नुपर्छ। यसले रातको खाना र जीवनशैलीले रगतमा चिनीको मात्रामा कस्तो असर परिरहेको छ भनेर बुझ्न पनि मद्दत गर्छ।
साथै रातको खानामा के समावेश गर्ने वा बानीमा परिवर्तन आवश्यक छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सहयोग गर्छ। औषधिको सही समयमा सेवन गर्ने। यदि नियमित रूपमा मधुमेहको औषधि वा इन्सुलिन लिनुपर्छ भने चिकित्सकको सल्लाह अनुसार औषधिको उचित मात्रा र समयमा लिनुपर्छ। औषधि खाने समय निश्चित गर्नुपर्छ ताकि रगतमा चिनीको मात्रा नियन्त्रणमा रहोस्। औषधिको मात्रा आफू खुसी परिवर्तन गर्नु हुँदैन र सधैँ चिकित्सकको सल्लाह लिनुपर्छ। यसका लागि ध्यान दिनुपर्ने कुराहरू। रातको खानापछि रगतमा चिनीको मात्रा नियन्त्रण गर्न औषधिको सेवन मात्र पर्याप्त हुँदैन। रातको दिनचर्या पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले रातको जीवनशैलीमा सानो परिवर्तन, नियमित हल्का हिँडाई, खानपान परिवर्तन र सही बानीहरू अपनाएर रगतमा चिनीको मात्रा नियन्त्रण गर्न सकिन्छ। रातको खानापछि चिनीको मात्रा कति हुनुपर्छ त? रातको खाना खाएपछि रगतमा चिनीको मात्रा सामान्यतः 140 मिलिग्राम प्रति डेसिलिटर भन्दा कम हुनुपर्छ। मधुमेह भएका व्यक्तिहरूका लागि चिकित्सकहरूले 120 मिलिग्राम प्रति डेसिलिटर भन्दा कम राख्न सल्लाह दिन्छ। यो मात्रा हरेक व्यक्तिका लागि फरक फरक पनि हुन सक्छ, त्यसैले चिकित्सकको सल्लाह लिनुपर्छ। रगतमा चिनीको मात्रा बढेका मुख्य लक्षणहरू के हुन्? रगतमा चिनीको मुख्य लक्षणहरूमा बारम्बार पिसाब लाग्ने, धेरै तिर्खा लाग्ने, धेरै भोक लाग्ने, थकान महसुस हुने, धमिलो देखिने र घाउ वा चोट ढिलो निको हुने, घाउ र चोट ढिलो निको हुने मुख्य लक्षण मध्ये पर्दछन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।